फेरि परमानन्दम, परम आनन्द पनि प्राप्ति गर्दैछन्। पूर्ण ब्रह्म सनातनम, सबै सनातन धर्ममा पूर्ण ब्रह्म परमात्मा भनेर मानिने कसलाई हो? भगवान श्री कृष्णलाई। कुनै देवी देवतालाई पूर्ण ब्रह्म सनातन भनेको छैन, तर तिनै देवी देवताहरूले पूर्ण ब्रह्म सनातनम, सनातन धर्मको पूर्ण ब्रह्म चाहिँ को हो? स्वयं भगवान श्री कृष्ण भनेर तिनै देवी देवताहरूले के गरे? गायन गरे। त छक्क परे आज गोपीहरू, अरे यत्रो जय जयकार। अब ल्याई बधावा साँचरी घर घर से चले। बधावा भनेको बधाई गर्न। हिजो हामीले पनि ल्यायौँ नि होइन? हिजो चक्लेट ल्याउनु भयो कि ल्याउनु भएन? त्यसो भए सबै तपाईँहरू कंसको टिम रहेछ, चक्लेट नल्याउनु भएछ त। त्यसकारण के छ, ल्याई बधावा भनेको सबले चक्लेट माखन मिश्री घरदेखि लिएर नन्द बाबाको धस मेसियो पेसे भनेको ए ठेला ठेल गर्दै चलो नन्द बाबाको छोराको दर्शन गरौँ भन्दै सब घुसे। यशोदा मैयालाई थाहा नै छैन, छक्क पो पर्नुभयो, के भएको यो घरमा आज? ए बिहान बिहानै मान्छे आउँछन्, यसरी खाँदिन्छन्, सब श्रृङ्गार गरेर आएका छन् गोपीहरू, सोह्र श्रृङ्गार। अरे माताजी, अरे माताजी, त किन आउनुभयो, कारण के हो भन्दाखेरि, अरे नन्दको लालो भयो है, त नन्द बाबाको छोरो लालो भयो भन्दा हामी त सुनेर पाइरहेछौँ त यहाँनिर, तिमीहरूलाई कसले खबर भन्यो? कसैले भनेको त होइन। अनि कसरी थाहा भयो तिमीहरूलाई त्यसो? मलाई थाहा छैन अहिलेसम्म। त सबै गोपीहरू आएपछि भन्दा यशोदा मैयालाई देख्नुभयो, नन्द बाबा चाहिँ बिचरा गोबर सोर्न जानुभएको छ। कति गाई पालेको रहेछ? 9 लाख। 9 लाख गाईको आफै गोबर सोर्ने, आफै गौ सेवा गर्ने। अब भित्र जानु भएको छ, थाहा छैन बिचरा केही पनि। त्यो घरमा जब गोपीहरू दशमेसियो पेसे आइसकेपछि नन्द बाबाको बहिनी सुनन्दाले गर्नु, अरे दाजु, हजुरको घरमा आज पुत्र रत्न प्राप्त भयो। हे पागल, म 90 वर्षको बुढो, तेरो आज भाउजू 70 वर्ष, कहीँ छोरा जन्मिन्छ भन्नुभएको छ। अरे दाजु हेर्न त हेरौँ, विश्वास त गर्नुहोस्। 3-4 चोटि भन्नुभयो, विश्वासै लागेन। विश्वास गर्ने पनि कसरी, ठाउँ पनि त थिएन, थियो त थिएन। ल साँच्चै हो, ल हो रहेछ भने चाहिँ 9 लाख हिराको हार लगाउनु भएको थियो। ल यदि हो रहेछ भने यो हार के हो तिमीलाई आज म दान गरिहाल्छु। बोलो कृष्ण कन्हैयालाल की। नभन्दै नन्द बाबा आएर हेर्नुभयो त, अरे घरमा त जय जयकार छ, कृष्णको स्वरूप झलझलकार भइरहेछ, गोपीहरू आनन्दसँग घुम्दैछन्। सट्टै 9 लाख हिराको हार खोलेर आफ्नो बहिनीलाई अर्पण गरिदिनु भयो। त अर्पण गरिसकेपछि अब सबले जय जयकारको रूपमा भन्नुहुन्छ, अब नन्दस्त्व आत्मज उत्पन्ने जातः लादु महामनः आयूय विप्रान् वेदतान कृष्णाद सुचिलंकृतः। जय जयकार भयो त्यहाँ त। अब आइसकेपछि सबै घरमा के गर्दै रहेछन्? स्वागतम कृष्ण शरणागतम कृष्ण हो, स्वागतम कृष्ण
शरणागतम।
सबैले स्वागत गरौँ परमात्मालाई आफ्नो हृदयमा।
कृष्ण
स्वागतम सुस्वागतम शरणागतम कृष्ण हो,
स्वागतम कृष्ण शरणागतम कृष्ण
हो। स्वागत गरिसके। अब श्रीमद् भागवतले भन्दै हुनुहुन्छ, आवाथन्त विचित्राणि वादित्राणि महोत्सवे कृष्णे विश्वेश्वरे अन्ते नन्दस्य व्रजमागते। हेर्नुहोस् है भागवतले के भन्दैछ, सुन्नु होला सबैले। त विचित्राणि विचित्राणि लीला आनन्द आनन्द भइरहेछन्। तर शुकदेवजी महाराज परीक्षितलाई भन्नुहुन्छ, कृष्णे विश्वेश्वरे अनन्ते, कृष्ण विश्व अनन्तको पनि ईश्वरको पनि ईश्वर, पूर्ण ब्रह्म परमात्मा आज पूर्ण ब्रह्म सनातन प्रकट हुनुभएको छ, आउनु भएको छ। त त्यसकारण अब गोपीहरूले जब यत्रो जय जयकार गरे, अब नन्द बाबाको घरमा त पुरै जुलुस आनन्दको अनुभूति प्राप्त भयो। हिजो हामीले अलिकति गायौँ, आज पनि अलिकति जोडौँ है। के भन्दै गायौँ? ए नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
ए नन्द घर नन्द सबले ताली बजाउँदै
जय कन्हैया लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल।
जय जयकार भयो। ब्रजवासीहरू सब आएर घरबार छोडेर आनन्दसँग यता त जय जयकार चलिरहेछ। फेरि उता कंसको महलमा पनि अलिकति अर्कै भयो, जय जयकार चलिरहेको थियो। 5-6 महिनाको समय चलिसकेको छ। पूर्ण ब्रह्म परमात्माको प्राकट्य भएको 5-6 दिन भइसक्यो। अब यो घरमा त यतिकै जय जयकारको वसुदेवजी पुग्नु भएछ बिचरा। के गर्नु भएछ? त्यतिखेर कर तिर्ने बेला भएछ। अब कर तिर्नु पर्थ्यो नि त होइन? वसुदेव र नन्द बाबाको भेट भएछ मथुरामा कर कार्यालयमा। त्यतिखेर वसुदेवजीलाई पो ज्ञान भएछ, अरे प्रभु तपाईँको घरमा केही उत्पात हुन सक्छ, मलाई त जेलमा प्रकट भयो बच्चा, मैले ल्याएर हजुरलाई अर्पण गरेँ, मलाई त धेरै कष्ट भयो, तपाईँलाई पनि केही कष्ट हुन सक्छ, सावधान रहनुहोला भनिदिनु भयो। होइन प्रभु त्यस्तो केही छैन, सब आइरहेका छन्, खाइरहेका छन्, आनन्द गरिरहेका छन् भन्ने भाव आयो। तर कंसको उता मिटिङ भयो। अब मिटिङ भइसकेपछि कंस आत्तिएर मर्न के गर्ने अब? ए सैनिक मलाई भन के गर्दा यो बालक नष्ट हुन्छ, सिकाऊ मलाई। अघि मलाई त योगमायाले भनिसकेन्, मलाई तँलाई मार्ने बालक परे अन्त गइसक्यो। अब सबैले केही उपाय निकाल्न सके। एक त बच्चा मार्ने गाउँभरिको एउटा कुरा आयो, मार्ने कसले त्यसो भए? अब मार्ने कसले भनिसकेपछि साखेचर्य कयो पेत्यम पुतनानन्द गोकुलम यो सिद्ध्य मायात्मानम प्राविशद कामचारिणी। कामचारिणी पुतना भनेको बकासुरकी बहिनी बकी, राक्षसकै बहिनी हो। तर यो जब पहिलो जन्ममा पुतना बलिराजाको बहिनी रत्नमाला थिइन्, ध्यान से सुन्नुहोस्। जब त्यो यज्ञमा बावन भगवान सानो रूप लिएर आउँदाखेरि रत्नमालालाई धेरै माया प्रेम जाग्यो। ओहो, यस्तो बालकलाई काखमा राखेर स्तनपान लालन पालन गराउन पाए कति आनन्द हुन्थ्यो होला भन्ने ठुलो इच्छा लिएको थियो। त्यही रत्नमाला आज यहाँ के गरेको छन्? बकासुरकी बहिनी बकी पुतना भएर यहाँ आएका छन् है। सुन, ध्यान से बुझ्नु होला प्रसङ्ग कहाँको भनेर। र उनले भनिन्, अरे यसै मायात्मानं प्राविशत, हे दाजु तपाईँ टेन्सन न, म सबै नष्ट पारिदिन्छु, तपाईँले कुनै टेन्सन लिने काम छैन, म सबै सुहा बनाइदिइहाल्छु नि। अरे ल हो बहिनी साँच्चै र कसरी बनाउँछौ तिमीले? अनि होइन म अब स्तनमा विष लगाएर जान्छु, 5-6 दिनको बच्चा हो, अलिकति स्तनमा त्यहाँ गएर म गोपीको रूप बनाएर जान्छु, गइसकेपछि मलाई कसैले चिन्दैन, त्यहाँ त गोपी गोपी हजारौँ गोपीहरू आनन्द गरिरहेछन् हो त। कंस खुसी भयो, ल बहिनी त्यसो भए ल जे छ तिमी के गर जाऊ भनेर तयार बनायो। यत्रो विशाल अब 7 कोषको शरीर भनेको छ है भागवतमा पुतनाको। 7 कोष भनेको कति किलोमिटर भयो? कति किलोमिटर? 21 किलोमिटर है। तर हुन्थ्यो नि फेरि त्यतिखेर। बोलो कृष्ण कन्हैयालाल की। आयु नै 10,000 वर्षको थियो होइन त। त्यसकारण अब 21 किलोमिटरको शरीर मानिएको छ। तर त्यस्तो शरीरलाई पुतनाले कामचारिणी भनेको ऊ एकदम काम योग माया शक्तिद्वारा थिइन्, त्यो शरीरलाई पुरा गोपीको जस्तो सुन्दर शरीरमा परिणत गरिदिन्। अब उता नन्द बाबाको घरमा त जय जयकार भइरहेको थियो, खाने हाम्रो जस्तै बिहान उज्यालो भएदेखि प्रसाद लिएको ल्याइ गर्ने, कथा सुनेको सुनै, नाचेको नाचे, आनन्द छ। त त्यस्तै अखण्ड आनन्दको लीला यो। त यस्तो लीला भइरहेको थियो, सुन्दर रूप बनाएर यशोदा मैयाकोमा गयो। गएर अनि किन आउनुभयो प्रभु, के काम छ? अब ल्याएर बधाई सधाई पनि दिन् फेरि। लिएपछि होइन प्रभु म त कृष्ण दर्शनको लागि आएको। अब यशोदा मैयाले बिचरा आफ्नो आँखामा कुनै पाप नराम्रो भाव थिएन, नभइसकेपछि ठिकै छ, पनि गोपी होलान्, ब्रजवासी होलान्, गर्नुहोस्, मेरो नानी यतै छ भनेर के गर्नुभयो, देखाइदिनु भयो। टप्प पुतनाले पक्री लगेर एउटा कुनामा लगेर स्तनपान गराउनु भयो। स्तनपान गराइसकेपछि बालक मरिहाल्छ भन्ने हिसाबले दुष्ट भावले हेर्नुहोस् त लगेर जब भित्र लगेर स्तनपान गराउन थालिन्, अब त बच्चा मर्छ कि छैन, अब त मर्छ कि छैन, अब त मर्छ कि छैन। 5-10 मिनट स्तनपान गराइसके, एकैचोटि चिच्याइछन् अब पुतना। सा मुञ्च मुञ्चालमति प्रभासणी निष्पीडयमान अखिल जीव वर्मणि विवित्य नेत्रे चरणौ भुजौ मुहो प्रसिद्ध गात्रा चिपदिरोधो। ए ए कृष्ण भन्दै रुने बेला पनि कराउनु चाहिँ के गर्न थालिछन्, मर्छु भन्ने भाव आएन छ पुतनालाई, के आएछ, ए कृष्ण ए कृष्ण भनेर 10 चोटि आवाज लगाइन्।
अरे को कराउँछ भनेर आत्तिएर हेर्न आउँदा त यत्रो विशाल काया शरीर लडेको छ, त्यसको आज हृदयमा छातीमा स्वयं परमात्मा सानो बालक बसिरहनु भएको छ। आवाज आइरहेछ, हे कृष्ण हे कृष्ण हे कृष्ण भनेर आवाज लगाएको छ। अब गर्दा गर्दै माताले अरे राम राम, यत्रो 5-6 दिनको बालक यत्रो भयङ्कर स्वरूपमा गएर बसिरहेछ। अब गएर ट्यापै समाउनु भएछ ल्याएर शरीरमा कृष्ण त हाँसिरहनु भएको छ, न कि यशोदा मैयालाई पुतनाको शरीरसम्म जान डर लाग्यो, धडामसँग उसको शरीर त नष्ट भयो। गएर यसो समाउन खोज्नुहुन्छ, ल्याउनुहुन्छ, अरे बाबु अब के गर्ने, त्यतिखेरको चलन थियो, के गर्ने, यसो झारफुक गर्नु पर्थ्यो नि त। के गयो भन्थे मान्छेले, सातो गयो, सातो गयो होला, यस्तो महान यस्तो भयङ्कर रूप देख्दा। त्यतिखेर गोपुच्छम च समालितम भनेको त्यतिखेर के गरिन्थ्यो, बच्चालाई सातो बनाउँदाखेरि पहिला नम्बरमा गाईको पुछारले झाडा गरिन्थ्यो है। अनि गाईको पुछारले भएन भने फेरि कुचोले पनि गरिन्थ्यो, चलन थियो होइन। तर किन गाईको पुछारले त्यसो गरिन्छ भन्दा गाईको शरीरमा 33 कोटी देवी देवताको वास हुन्छ, तर पुछारमा चाहिँ हनुमानजीको वास मानिएको छ। भूत पेत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। हनुमानजीको शक्तिको अगाडि भूत प्रेत आउनेवाला छैन। त गोपुच्छम च सम्मिलित भनेको गाईको पुछारले के गरिदिनु भयो, सम्पूर्ण झाडा गरिदिनु भयो। फेरि कृष्ण त हाँस्दै हाँस्दै आमाको पासमा आउनुभयो। अब आइसकेपछि लगेर त्यो स्वरूप कसरी अन्त्येष्टि गर्ने, 7 कोषको शरीर ब्रजवासीले, भागवतमा कथा आइरहेछ यहाँ, यो हात भुजायम सकटा भनेको यो सब हात काटे अरे, अब अलग अलग सबै शरीर टुक्रा टुक्रा पारेर अन्त्येष्टि त गरिदिनु पर्यो गरेछन्। तर अब राजा परीक्षितले प्रश्न गर्नुभयो त्यतिखेर, पुतना लोक बाल घातनी राक्षसी रुधिरसनः जिघांसयापि हरेः स्तनम दत्त्वा सद्गतिम। अरे महाराज, मैले सुनेको छु पुतना जस्तो पापिनीको शरीर अन्त्येष्टि गर्दा के भयो अरे, सुगन्ध आयो अरे। न कि त्यो शरीर डढाउँदाखेरि दुर्गन्ध आउनु पर्ने, तर सुगन्ध आयो अरे। कारण के हो महाराज? यो मलाई अलिकति शङ्काको विषय भयो। त सुन बाबु, कारण के हो? अन्तिम च पातु माधव। पुतना यदि पापी नै थिए, दुष्ट नै थिए, तर उनले मर्ने बेलामा के भनेको छ? हे कृष्ण छोडा मलाई, मुञ्चला मुञ्चला मिति छोडा छोडा, हे कृष्ण छोडा भनेर कराएकी छ। तर जिन्दगीभरि बालघातिनी अत्याचारी भए पनि तर कृष्ण नाम यस्तो हो परीक्षित, सुन। त्यतिखेर भन्नुहुन्छ अब भस्मी भवन्ति सद्यस्तु हो महापातक कोटय। करोड पापीलाई पनि एकचोटि कृष्णको चरणमा गएर समर्पित भावले नाम लिन्छ भने पुतना जस्तो पापिनीको त सद्गति प्राप्त भयो भने आज हामी संसारी जीवको कल्याण नहोला? पुतना जस्तो पापिनी वेद पाठ सहस्त्राणि पादक्षिणम भोम शतम कृष्ण नाम जपास्यास्य कलम नार्हन्ति षोडशीम। हजारचोटि वेद पढ, रुद्री पढ, चण्डी पढ, कर्म गर। जति नै हामीले कर्म गरे पनि त लास्टमा गएर इन्द्राय स्वाहा, स्वर्गाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा गरेर अनि फेरि अन्तिममा फुल लिएर श्री कृष्ण अर्पणम अस्तु त गर्नै पर्यो नि। यो सबै कृष्णकै लागि गरेको भनेर त गरेकै हो नि, गरेकै रहेछ नि त, रहन्छ त। त त्यसकारण के रहेछ भनेको हजारचोटि वेद पढ, यज्ञ गर भन्नेवाला छैन। तर के छ, एकचोटि समर्पित भावले कृष्ण तत्त्वमा आफ्नो आत्मालाई लगेर अर्पण गरौँ। भस्मी भवन्ति सद्यस्तु महापातक कोटय, करोड करोड पाप पनि आज नष्ट हुनेछ। अनि कृष्ण चरणसम्म हाम्रो आत्मा पुग्नेछ। मन हाम्रो चन्द्रमा समर्पित, चन्द्रमाको अंश हो, चन्द्रमामा गएर मिल्छ। आज बुद्धिमा आज ब्रह्मजी विशेष हुनुहुन्छ, ब्रह्मजी गएर आज ब्रह्मजीमा हाम्रो बुद्धि प्रवेश गर्छ। हातमा हाम्रो इन्द्रको शक्ति छ, हात गएर इन्द्रमा समर्पित हुने हो पछि हातको शक्ति। त्यस्तै आँखामा सूर्य हुनुहुन्छ, सूर्य भगवानपट्टि समर्पित हुन्छ। जिब्रोमा वरुण देवता, वरुणमा गएर समर्पित हुन्छ। कानको देवता दिक्पाल, दिक्पालमा गएर समर्पित हुन्छ। तर आत्मा कुनै देवी देवताको शरणमा जाँदैन। ममैवांशो जीवलोके जीवभूत सनातनः। कृष्णैबाट प्रागट्य भएर आएको आत्मा आज अन्तिममा पनि कहाँ जान्छ? कृष्णमै गएर के हुन्छ? विलीन हुन्छ। कृष्ण विश्व सरेश पुरुष सन्नात इष्ट। त पूर्ण ब्रह्म परमात्माको रूपमा कृष्ण तत्त्वलाई चिन्नुपर्छ परीक्षित, नत्र कथा सुनेर पनि केही हुनेवाला छैन। र त्यसकारण हेर्नुहोस्, अब भगवानलाई पनि बिचरा के खान आउनु भएको थियो पहिला? माखन मिश्री खान आउनुभएको, पहिले के खानु पर्यो?
खानु पर्यो? विष। हिजो समुद्र मन्थन गर्दा पनि पहिला के निकाल्न गरेको थियो? के निकाल्न? अमृत निकाल्न मन्थन गरेको, के निक्ल्यो? विष नै निक्ल्यो। त्यही भएर हेर्नुहोस्, भगवानले त आज यो संसारमा लीला अवतार गर्नको लागि परमात्मा स्वयं आउँदा पनि के गर्नु पर्यो? विष पिउनु पर्यो भनेको अर्काले पिलाएको, स्वयं पिएको होइन। त अहिले पनि भक्ति गर्ने मान्छेलाई, परमात्मापट्टि समर्पित हुने मान्छेलाई पहिला के नै पिउनु पर्छ? दुनियाँका वचन रूपी विष हामीले पिउनै पर्छ। त्यो विषलाई पचाउन सकिएन भने अमृत प्रकट हुनेवाला छैन। बोलो कृष्ण कन्हैयालाल की। त संस्कृतमा पुतना भनेको के हो? संस्कृतमा पुत भनेको पवित्र, ना भनेको छैन। जो पवित्र छैन उसको नामै के हो? अहिले पुतना त्यही हो, खोज्नै पर्दैन। त्यस्तै व्यक्तिले भन्ने हो धर्मै छैन, पुराण केही पनि होइन, भागवत केही पनि होइन, धर्म गरेर के हुन्छ भन्ने व्यक्ति पुतना नभएको हुन्छ। संस्कृतमा पुत भनेको पवित्र, ना भनेको हो। पुतना भनेको के बुझ्यो नि अहिले? पुतना भनेको हाम्रो वृत्ति हो। यसले धर्मलाई नष्ट पार्न खोज्छ, शास्त्रलाई नष्ट पार्न खोज्छ, आज भक्तलाई नष्ट पार्न खोज्छ हाम्रो यो वृत्ति जुन हामीभित्र छ। त भगवानलाई बिचरा यस्तो कष्ट भयो र यसरी पुतनाको पनि परम गति प्राप्त भयो। र परम गति प्राप्त भइसकेपछि अब कहिले शान्ति भएन। परमात्मा प्रकट भएपछि त सधैँ आनन्द हुनुपर्ने हुँदैन। घरि सटकासुर आइपुग्छ। सटकासुर भनेको एउटा सटकासुर कहिले आउँछ? त्रिनावर्त पुरै बवण्डर भँवरीको रूपमा आउँछ, लिएर जान्छ उडाएर। कहिले के आउँछ, कहिले यशोदा मैयालाई पनि छक्क पर्नुभयो। अरे भगवान प्रकट भइसकेपछि त आनन्द हुनुपर्ने, तर यहाँ त के हो, दिनै दुःखै दुःख छ, अत्याचारै अत्याचार छ, फेरि यसो हेर्छु जय जयकार पनि छ। अब अघि देवी देवताहरूले त सर्वेश्वरेश्वरे कृष्ण सर्व कारण कारणे, सबै कारणको पनि कारण श्रीकृष्ण भनेर सत्यव्रतम सत्यपरम अघि प्रमाणित गरिसके त सबै। तर अब यो कुरालाई अनुसरण गर्दै जाँदाखेरि अब यो खबर पुगेछ कता? खबर पुगेछ कैलाशतिर। अब पत्ता लगाएछ कसले? कैलाशपति भोले बाबाले। कैलाशपति भोले बाबालाई पत्ता चलेछ, अरे आज त ब्रजमा त स्वयं कृष्ण प्रकट हुनुभएको छ, सबै ब्रजवासी नाचिरहेछन्, देवी देवताहरू पुष्प वृष्टि गर्दैछन्, जय जयकार भइरहेको छ अरे भन्ने सोचेपछि पार्वतीजीलाई भन्नुभयो, ए पार्वती सुन, म एकचोटि ब्रजमा जानु पर्यो। हुँदैन पतिदेव, किन जानु? म दर्शन गर्न जानु छ। अनि तपाईँ आफै म महादेव हो, ठुलो मान्छे हो भन्नुहुन्छ त किन जानुहुन्छ दर्शन गर्न? मेरै दर्शन गर्न आउनुपर्छ सबैले भन्नुहुन्छ त। देवाधिदेव महादेव सबै देवी देवतामा महान हुनुहुन्छ भन्ने के गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ त? त त्यसका हुँदैन जानु। पार्वतीले धेरै रोकिन्, तर भोले बाबाले भन्नुभयो होइन, दर्शन मागतम ब्रजम च द्विज तमहे, मैले के गर्नुपर्छ? जानै पर्छ, ब्रजमा दर्शन गर्न नगई हुँदैन। पार्वतीले धेरै रोक्दा पनि के गर्नुभयो अब भोले बाबा होइन, म त जाने दर्शन गर्न, खालि त्यही भन्नुहुन्छ। पार्वतीले धेरै कोसिस, हे स्वामी तपाईँ त म त कैलाशपति भोले बाबा, म भन्दा ठुलो कोही पनि छैन, मैले विश्व बनाएको पनि भन्नुहुन्छ बेला बेला। फेरि भन्नुहुन्छ दर्शन गर्न जान्छु। दर्शन गर्दा ठुलो हुनु पर्यो नि त, तपाईँभन्दा कि तपाईँभन्दा ठुलो कोही परमात्मा हुनुहुन्छ? भोले बाबाले भन्नुभयो अहम स गिरीश ब्रह्म च बाल स्थितः, म ब्रह्मा विष्णु, अहम संहार पालन कारण सृष्टि, हामी त संहार गर्ने मेरो काम हो, सृष्टि गर्ने ब्रह्मको काम हो, पालन गर्ने विष्णुको काम हो। हामीलाई प्रकट गर्ने मालिक को हो? सुन तिमी, हामी त मात्रै शेषशाही नारायणको नाभि कमलबाट उत्पत्ति भएको, त्यहाँभन्दा माथि शेषशाही नारायण हुनुहुन्छ, शेषशाही नारायण भन्दा माथि फेरि आदि नारायण हुनुहुन्छ, आदि नारायण भन्दा माथि सत्यनारायण हुनुहुन्छ अझै। त त्यहाँभन्दा माथि फेरि नारायणलाई जसले हामीलाई कसले प्रकट गर्यो मलाई नारायणहरूलाई एकोहम बहुश्याम गोलोकीनाथ भगवान हुनुहुन्छ। गोलोकीनाथ भगवानलाई पनि प्रकट गर्ने गोलोकाच परमपदम अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण भगवान हुनुहुन्छ भनेर त भोले बाबाले डेफिनेट पार्वतीजीलाई ज्ञान दिनुभएको छ हेर्नु शास्त्रमा। त्यसकारण मैले दर्शन गर्न जानै पर्छ, नगई हुँदैन। त भोले बाबाले निर्णय गर्नुभयो, पार्वतीजीले रोक्न खोज्नुभयो, तर भोले बाबा रोकिनु भएन। अब एकदम आफ्नो रूप कम्प्लिट गर्नुभयो। भोले बाबाको श्रृङ्गार भनेको के हो? के हो? भस्म लगाउने, भूत प्रेत साथमा राख्ने, अनि गलामा के गर्ने? नाकको माला लगाउने, अनि कैलाशमा आनन्द घुम्ने। तर आज चाहिँ सोच्नु भएछ अब जानु पर्यो।
भनेर त्रिशूल हातमा लिनुभयो, एउटा हातमा डमरू, अनि अब कृष्णको गान गर्दै गर्दै त्यहाँबाट भोले बाबा के गर्नुहुन्छ, अब कैलाशबाट ओह्रालो लाग्नुहुन्छ। अब हाम्रो पनि अब भोले बाबा लगभग आउनुहुन्छ कि जस्तो छ। बोलो कृष्ण कन्हैया लाल कि। मलाई बिहानै आउँछु भन्नुहुन्छ, मैले नआउनु भनेको थियो र मैले नआउनु भनेको थिएँ, तर पनि होइन म त जान्छु दर्शन गर्न, म त आउनै पर्नेछ भन्नुभएको छ होइन। तर भोले बाबा फेरि यस्तो के भाङ धतुरो खाएर हिँड्ने मान्छे छिटो आउनुहुन्न, लरबरिँदै हिँड्नु पर्यो, अब कतिखेर आइपुगिन्छ। बोलो कृष्ण कन्हैया लाल के हो। त्यसकारण यो कथाबाट हामीले हजुरलाई म यो कथा पुरा गर्नेछु अनि मात्रै झाँकी प्रस्तुत हुन्छ, पहिला भरे कथा बिथोलिन्छ, बक्नु होला। अब भोले बाबा जब आउनुभयो, भोले बाबा आएपछि यो कथा सकिने बित्तिकै झाँकी हुनेछ। त भोले बाबा आउनुभयो, आएपछि यशोदा मैया अरे राम राम के हो यो, हिजो एउटा पुतना भन्ने आएर यहाँ चक्कड, आज फेरि कहाँबाट खरानी घस्ने बुढो आइपुग्यो यहाँ। अरे सर्प पनि लाछ गलामा, के हो भाङ धतुरा खाए जस्तो लेफ्ट राइट गर्दै हिँडिरहेको छ, के हो यो? अनि अरे बाबा किन आउनु भएको? अरे माता म त दर्शन गर्न आएको, म त दर्शन गर्न आएको। कसको दर्शन? हजुरकोमा स्वयं कृष्ण प्राकट्य हुनुभएको छ अरे नि त। अब यस्तो भाङ धतुरो खाने, गलामा सर्प लाउने अनि खरानी घस्ने बच्चा बुढोलाई मेरो छोराले देख्यो भने के हुन्छ? यशोदा मैयाले ल्याएर के गर्नुभयो? ल त्यसो भए बुढो बाजे हामीले दरवाजा खोलिदिएको, सबैलाई जे जे लानु छ लैजाऊ। अरे माता मेरो कैलाशमा भरपुर छ, केही चाहिँदैन मलाई त। होइन होला भन्दा चामल पैसा ल्याएर दिनुभएको छ। अरे मलाई चाहिँदैन माता। अब बुढो साधु सन्त लोभी नै हुन्छ, सुन चाँदी दुई चारवटा हार दिनु पर्यो, खुसी भएर हिँडिहाल्छ भन्ने सोच्नु भएको छ। फेरि दुई 9 लाख हार सार ल्याएर थालीमा राखेर ल यो लिनुहोस् अनि जानुहोस् भनेको, होइन माता मलाई यो सुन चाँदी वैभव केही पनि चाहिँदैन, मेरै कैलाशमा पुग्दो छ, मै अरूलाई बाँडेर बस्छु। त मै अरूलाई बाँडेर बस्छु भनिसकेपछि त त्यो पनि चल्दैन तपाईँलाई, चल्दैन। तपाईँलाई के चाहिँ छ त? त त्यतिखेर भन्दाखेरि म त एउटा अभागी हो भन्नुहुन्छ यहाँनिर। अभागम च पुरुषम च स्तब्ध मालिनी। किन अभागी भन्नुहुन्छ? बरु यी ब्रजका गोपीहरू हिजो परमात्मा प्रकट हुनुभयो अरे भन्दा सबै आइपुगे, तर म त आज ढिलो आइपुगेँ। म आफूलाई अभागी सम्झेको छु। म दर्शन गर्न सबै आए तर म ढिलो आइछु। त भोले बाबाले भन्नुभयो, अब माताले भन्नुभयो चाहे जेसुकै भन, हिरा लिएर जाऊ, चाँदी लिएर जाऊ, वैभव लिएर जाऊ, तर छोराको दर्शन हुनेवाला चाहिँ छैन। भरे बल्ल बल्ल यहाँ पुतनाले सातो खाएर सातो बोलाएको छु, फेरि तिमी जस्तो बुढो बाजेलाई देख्यो भने फेरि के हुन्छ? अब भोले बाबाले सोच्नुभएको छ, अब चाहिँ केही गर्दा माताले टेरिन दरवाजामा त्रिशूल गाड्नु भएछ। भन्नुभएछ ए माता जे भन्नुहोस्, जबसम्म कृष्णको दर्शन हुँदैन म भले पार्वती एक्लै बसुन्, म ब्रजबाट जानेवाला छैन। अब बस्नु भएछ र बसेर भोले बाबाले अब दर्शन माग्न थाल्नु भएछ। यो कथा सकेपछि झाँकी प्रस्तुत हुन्छ, सबैजना धैर्य धारण गर्नुहोला। त भोले बाबाले कसरी दर्शन माग्नुभयो? दर्शन देऊ प्रभु, दर्शन देऊ, दर्शन देऊ प्रभु, दर्शन देऊ, पापी अभागीलाई शरणमा ल्याऊ। पापी
अभागीलाई शरणमा ल्याऊ।
तिमी नै ब्रह्मा विष्णु तिमी नै,
तिमी नै ब्रह्मा विष्णु तिमी नै,
तिमी नै ब्रह्मा विष्णु तिमी नै,
तिमी नै ब्रह्मा कृष्ण तिमी नै,
हर्ता तिमी नै, कर्ता तिमी नै,
हर्ता तिमी नै, कर्ता तिमी नै।
दर्शन देऊ प्रभु, दर्शन देऊ,
दर्शन देऊ प्रभु, दर्शन देऊ,
पापी अभागीलाई शरणमा
पापी अभागीलाई शरणमा ल्याऊ।
पापी अभागीलाई शरणमा ल्याऊ।
पापी अभागीलाई शरणमा ल्याऊ।
नारायणस्तं नहि सर्वदेहिना रजसा तमसावृतम्। अरे प्रभु, नारायणस्तं नहि सर्वदेहिना, देहधारीको लागि नारायण पनि पूर्ण होइनन्। नारायणले त आज एकोहं बहुश्याम भनेको छ, हिरण्य गर्भबाट प्रकट हुनुभएको छ। नार भनेको संस्कृतमा पानी, अयण भनेको घर, पानीमा प्रकट भएको उनीहरूलाई नामै नारायण। म एकोहं बहुश्याम, म एक्लै छु, नारायणले त यहाँसम्म पुकार्नु भएको छ प्रभु। त त्यसकारण के छ, म त मात्रै नारायणबाट एकोहं बहुश्याम भनिसकेपछि फेरि शेषशाही नारायण, फेरि शेषशाही नारायणको नाभि कमलबाट म प्रकट भएको, त्यसकारण नारायणस्तं नहि सर्वदेहिना। त्यसकारण भगवान नारायणले त हजुरको दर्शन मागेको रहेछ। एकोहं बहुश्याम, म एक्लै छु, श्याम धेरै छन्, परमात्माका स्वरूप धेरै रहेछन्, अनि मैले दर्शन नमागी त प्रभु हुँदै नहुने भयो भनेर दरवाजामा बस्नुभयो। अब कृष्णजीले घरभित्र सोच्नुभयो, अरे भोले बाबा उहाँदेखि आउनुभयो मेरो दर्शनको लागि भने मैले।